Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्सको पर्सेन्ट भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ आज हामीले पढ्ने टपिक भनेको percent of a quantity, percent of a quantity भन्ने टपिकमा चाहिँ आज हामी चर्चा गर्छौँ है। यसमा चाहिँ हामीले पढ्नुपर्ने कुरा भनेको कस्तो हुन्छ भन्दा कुनै सर्टेन पर्सेन्ट दिएको हुन्छ के को, टोटल क्वान्टिटीको, भन्नाले हामीलाई टोटल क्वान्टिटी पनि दिएको हुन्छ र पर्सेन्ट पनि दिएको हुन्छ र अब हामीले निकाल्नु पर्ने भनेको त्यो पर्सेन्टले कति चाहिँ हामीलाई अमाउन्ट दिन्छ भन्ने कुरा निकाल्ने हो। यो अब भन्दाखेरि चाहिँ अलिकति गाह्रो भयो होला, म इक्जाम्पलबाट बुझाउँछु है। जस्तै हामीलाई 25% अफ रुपिज 100 भनेर देला, यो भनेको यो टोटल क्वान्टिटी भयो, यो पर्सेन्ट भयो। अब यो पर्सेन्टले दिने अमाउन्ट अथवा क्वान्टिटी कति हुन्छ त्यो चाहिँ हामीले फाइन्ड गर्नुपर्नेछ। 25% भनेको के हो, 25% है, अफ भनेको के हो, मल्टिप्लिकेसन, र रुपिज 100 त त्यही भइहाल्यो। यहाँबाट हामीले 100 र 100 काट्यौँ भने के हुन्छ, 25 रुपिज 25 आयो। यो हामीले के पायौँ त, यो पर्सेन्टेजले डिनोट गरेको क्वान्टिटी यहाँबाट पायौँ है। हो, यही कुराहरू चाहिँ आज हामीले पढ्छौँ है। ल, यसको अब पर्सेन्टेजको कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। पर्सेन्टेजलाई हामीले कसरी निकाल्न सक्छौँ, पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी बदल्ने अथवा फ्र्याक्सनलाई पर्सेन्टेजमा कसरी बदल्ने भन्ने कुरा थाहा छ तपाईँहरूलाई है। अब हामी यसको डाइरेक्ट इक्जाम्पल नै सुरु गर्छौँ है। ल, इक्जाम्पल सुरु गर्नु पर्दाखेरि यहाँनिर जस्तै क्वेसन भन्छ 25% अफ रुपिज 180 is भनेर भनेको छ। यो भनेको कति हुन्छ, 25% इन्टु 180, 0 र 0 क्यान्सल, अनि 10 भनेको 5 टाइम्स 2 र यो भनेको 5 टाइम्स 9, सरी 2 टाइम्स 9 र 2 times 5, 5 times 5, 5 times 9 is 45, भनेपछि 45 चाहिँ हुँदो रहेछ है, रुपिज 45 चाहिँ हुँदो रहेछ। ल, सकियो है। अब जस्तै अर्को एउटा न्युमेरिकल प्रब्लमहरू सोध्छ यसबाट, प्राय न्युमेरिकल प्रब्लमहरू हेरौँ। जस्तै हामीलाई के भनेको छ, there are 520 students in a school and 40% of them are girls. Find the number of boys. Girls र boys दुवै छ है। Number of boys. यसको लागि चाहिँ अब हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा टोटल नम्बर अफ स्टुडेन्ट्स अनि कति पर्सेन्ट दिएको छ गर्ल्सको अनि के फाइन्ड गर्नुपर्ने छ है। ल, पहिला सुरुमा हामीले गिभन कुराहरू नोट गरौँ है। गिभन टोटल स्टुडेन्ट्स 520 अनि 40% अफ देम are girls भनेपछि गर्ल्स is equals to 40%। के को 40%? टोटल स्टुडेन्ट्सको, अफ टोटल स्टुडेन्ट्स। यो भनेको के हुन्छ, 40%, 40% है, टाइम्स अफ भनेको टाइम्स भयो, टोटल स्टुडेन्ट्स भनेको के भयो, 520। अब 0 र 0 क्यान्सल, 2 टाइम्स 5, 2 टाइम्स 26 भनेपछि 4 टाइम्स 26 भनेको कति हुन्छ, 1040 आयो। डिभाइड बाई 5 त बाँकी नै छ। यो भनेको कति आयो, पहिला सुरुमा 208 चाहिँ हाम्रो एन्सर भयो है। भनेपछि त्यहाँनिर नम्बर अफ गर्ल्स भनेको 208 रहेछ। त्यसै गरी अर्को के भनेको छ, नम्बर अफ बोइज सोधेको छ हामीलाई। नम्बर अफ बोइज हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा तरिका भनेको चाहिँ के छ भन्दाखेरि टोटल स्टुडेन्ट्स भनेको 100% हुन्छ है, 100% minus percentage of girls, गर्ल्सको percentage भनेको 40% हो, यताबाट 60% फेरि यो पर्सेन्ट के को हो? अफ टोटल स्टुडेन्ट्स है। यो भनेको 60% अफ 520, यो भनेको 60 बाई 100, 60% टाइम्स 520, यो भनेको 4 टाइम्स 25 र 4 टाइम्स 130 पनि हुन्छ। यो भनेको 25, 5 र 12। अब 12 टाइम्स 130, 12 टाइम्स 130 भनेको कति हुन्छ? 1560 बाई 5, यो भनेको 312। एउटा यो तरिकाले निकाल्न सकिन्छ। अर्को तरिका डाइरेक्ट निकाल्ने के पनि छ भन्दाखेरि नम्बर अफ बोइज भनेको टोटल स्टुडेन्ट्स माइनस के गर्ने? Number of girls. यो चाहिँ नम्बरमै गर्ने है। अगाडि हामीले पर्सेन्टबाट निकाल्यौँ, अहिले नम्बरबाट। टोटल भनेको 520 माइनस 208 भनेको 312। यसरी पनि निकाल्न सकिन्छ। जुन सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। ल, अब यति भइसके पछाडि जे होस् हामीले एक्सर्साइज सल्भ गर्न सकिन्छ। सो हामी एक्सर्साइजको पनि एक दुईवटा क्वेसनहरू सल्भ गरिहालौँ है त। ल, सुरु गरौँ है। Exercise question number 1। Question number 1मा के भनेको छ? फाइन्ड the values भनेको छ अनि 5% अफ 80। अब हेर्नुहोस् त, 5 त 5 नै भयो, पर्सेन्ट भनेको पर्सेन्ट भयो, अनि अफ भनेको मल्टिप्लिकेसन, 80 भनेको यो भइहाल्यो। अब 20 टाइम्स 5 र 20 टाइम्स 4, अनि त्यस पछाडि 5 र 5 क्यान्सल, बाँकी रह्यो कति? 4। भने पछाडि हाम्रो एन्सर कति आयो? 4 आयो। र नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनले के भनेको छ? 10% अफ 150। यो भनेको के भयो? 10% अफ 150 भनेको 0 र 0 क्यान्सल, अनि 10 र 10 पनि क्यान्सल, भनेपछि कति आयो? 15। त्यस पछाडि अर्को क्वेसन छ। अर्को क्वेसन के भनेको छ? 15% अफ 300। यो भनेको के हुन्छ? यो भनेको 15% अफ 300, 0 0 0 0, 45 आएको हो। ल, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। डी नम्बरमा के सोधेको छ हामीलाई? 20% अफ 420 स्टुडेन्ट्स। यो भनेको के भयो? 20% टाइम्स 420। यो भनेको कति हुन्छ? यो 0 र यो 0 क्यान्सल, यो 0 र यो 0 cancel, 2 times 42 is 84 students. अब डी पछाडि ई नम्बर। ई नम्बरमा चाहिँ के सोधेको छ? 25% अफ 540 पिपल। यो भनेको के हुन्छ? 25% इन्टु 540। अब यो टाइम्स 4, 25 टाइम्स 4 भनेको 100 हुन्छ र 540 भनिसके पछाडि 500 भनेको 25 5 125, 125मा 10 जोड्दा 135, 135, 35, 135 चाहिँ हुन्छ है। ल, 135। त्यस पछाडि नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफमा। क्वेसन नम्बर एफमा चाहिँ हामीलाई भनेको छ 50% अफ 810। यो भनेको के भयो त? 50% अफ 810 टाइम्स 2। अब यो भनेको कति भयो? 800, 800मा 400, 405, 405 चाहिँ हाम्रो एन्सर भयो। जी नम्बर। जी नम्बरमा के भनेको छ? 75% अफ रुपिज 740। यो भनेको कति हुने भयो त? 75% भनेको पर्सेन्ट टाइम्स 740। अब 0 र 0 क्यान्सल, अनि यो भनेको कति भयो? 5550 बाई 10, 0 र 0 क्यान्सल, 5 5 5 चाहिँ हाम्रो एन्सर भयो है। रुपिज भनेको छ, सो अगाडि रुपिज लेख्न नबिर्सिनु होला। अनि त्यस पछाडि जिएच नम्बर, एच नम्बरमा के भनेको छ? 84% of rupees 700। यो भनेको कति हुन्छ? 84% of rupees 700। ल दुईटा जिरो दुईटा जिरो, 84 टाइम्स 7 भनेको कति हुन्छ? 84 times 7, 7 times 28, 56, 57, 58 भनेपछि 588। अगाडि रुपिज लेख्न नबिर्सिने। ल next question, question number I. Question number आईमा हामीलाई के सोधेको छ त? 90% of 750 girls. यो भनेको के भयो? 90% of 750 girls. 0 र 0, 0 र 0 भनेको 9 टाइम्स 75, 45, 63 4 67 भनेपछि कति आयो त एन्सर? 675 गर्ल्स। ल यो हाम्रो एन्सर भयो। ल अब क्वेसन नम्बर 2 हेरौँ त यसो के भनेको छ? There are 450 students in a school and 74% of them are boys. Find the number of boys. अघि हामीले एक्जाम्पलमा पनि यस्तै क्वेसन एउटा सल्भ गरेको थियौँ है। Find the number of girls. ल हेर्नुहोस् त, सुरुमा के भनेको छ? There are 450 students, total students, 74% of them are boys भने पछाडि टोटल स्टुडेन्ट्स कति? टोटल स्टुडेन्ट्स भनेको 450 स्टुडेन्ट्स है। र क्वेसनले के भनेको छ? 74% of them are boys भने पछाडि नम्बर अफ बोइज कति रहेछ? 74% अफ के को? टोटल स्टुडेन्ट्सको, टोटल स्टुडेन्ट्स। अब हेर्नुहोस् है, यहाँनिर 74% त यो भयो, अफ भनेको मल्टिप्लिकेसन, टोटल स्टुडेन्ट्स भनेको कति छ? 450। 0 र 0 क्यान्सल, अनि टाइम्स 9 टाइम्स 2, 5 टाइम्स 9 र 5 टाइम्स 2, ठिक छ है, ठिक छ। अनि त्यस पछाडि 37 भनेपछि कति आयो? 37 टाइम्स 9 भनेको कति हुन्छ? 9 टाइम्स 7 is 63, अनि 9 times 3 is 27 plus 6 is 33, 333 students. यस पछाडि नेक्स्ट क्वेसन छ टोटल नम्बर अफ के छ? Girls. Total number of girls कसरी निकाल्न सकिन्छ? नम्बर अफ गर्ल्स निकाल्नको लागि चाहिँ हामीले टोटल स्टुडेन्ट्सबाट बोइजको सङ्ख्या घटाउन सकिन्छ। यो भनेको कति हुन्छ त? यो भनेको भयो टोटल भनेको 450 माइनस 333 भनेको कति हुन्छ? 450 माइनस 333, 3 7 7 भयो, 4 1 भयो, 1 भयो भनेपछि 117। ल अब क्वेसन नम्बर बी हेरौँ। यसैको क्वेसन नम्बर बीमा हामीलाई सोधेको छ there are 2500 people living in a village. If 48% of them are male, find the number of male and female. Male र female. ल हेर्नुहोस् है, total number of people living, 48% of them are male, find the number of male and female.
सजिलो कुरा छ, अघिको जस्तै हो। सुरुमा गिभन कुरा total number of people, total people कति छ? 2500। अनि मेल कतिजना? मेल भनेको 48%। के को 48%? टोटलको 48%। भने पछाडि 48 भनेको त 48 भइहाल्यो, पर्सेन्ट भयो। अनि टोटल भनेको कति दिएको छ क्वेसनले? 2500। 0 0 cancel, 0 0 cancel. अब 48 टाइम्स 25 कति आयो? 5 40, 5 20 24, 0 2 8 16, 2 9 0 4 1 0। अनि त्यस पछाडि आयो 12, भनेपछि कति रहेछ? 1200, 1200 आयो है। अब त्यस पछाडि फिमेल भनेको के हुन्छ? फिमेल भनेको टोटलमा मेल घटाए आउँछ। टोटल माइनस मेल भनेको के भयो त? 2500 माइनस 1200 is equals to 1300। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल 1200 र 1300। त्यस पछाडि अर्को क्वेसन के भनेको छ? क्वेसन नम्बर सी हेर्नुहोस्। क्वेसन नम्बर सीमा चाहिँ there are 30 teachers in a school. एउटा स्कुलमा कतिजना शिक्षक? 30जना शिक्षक। If 40 of them are lady teacher, how many of them are gents? ल यो छ है क्वेसन। सुरुमा टोटल टिचर्स अनि के को लेडी टिचरको पर्सेन्टेज भनेदेखि हामीलाई यहाँ कसरी गर्न सकिन्छ त? टोटल टिचर कति? टोटल टिचर भनेको 30 भनेदेखि हामीलाई चाहिएको जेन्ट्स हो, डाइरेक्ट निकाल्न सकिन्छ। हेर्नुहोस् है, जेन्ट्स भनेको के भयो? जेन्ट्स भनेको टोटलमा के गर्नु पर्यो? Total minus ladies. Total कति? 30 माइनस लेडिज कति? 40। 40 के त? 40% के को? टोटलको भनेको 30 लेख्दा पाइन्छ। यो भनेको 30 minus 4 by 100 into 30 is equals to 30 minus 12 is equals to 18। भनेपछि 18जना चाहिँ जेन्ट्स टिचरहरू रहेछ। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यहाँनिर बाँकी छ अझै प्रब्लमहरू, त्यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।